बुद्धिमान मानिसले गर्ने व्यापार। यो मैले जवान सङ्गतिमा केही बोलेको थिएँ, त्यसमा म केही तल त्यसमा एडिसनमा बोल्दैछु। अनि बुद्धिमान मानिसको व्यापार, बाइबलमा कहाँ व्यापारको बारेमा यस्तो बोल्नु भनेको छ? बाइबलमा त गड is love भन न, होइन? गड is love मात्रै प्रचार गर्ने भन्ने छैन बाइबलमा, धेरै कुरो छ। बाइबलले तपाईँ र मलाई धनी हुनलाई भनेको छ, अनि हाम्रो धनले चाहिँ परमेश्वरको महिमा गर्नु भनेको छ। तिम्रो धनले चाहिँ परमप्रभुको आदर गर भनेर हितोपदेशमा लेखेको हामी पाउँछौँ। धनै छैन भने चाहिँ केले आदर गर्ने? दिनदेउनी हामीसँग छैन र पो त भन्दै बसेर मरेर के फाइदा भयो, होइन? अब तपाईँ र मलाई परमेश्वरले बुद्धिमानी हुनलाई बोलाउनु भयो। आमेन। सबैजनाले भनौँ न आमेन। कसैलाई चाहिँ बुद्धिमानी, कोही चाहिँ जान्ने नजान्ने, कोही चाहिँ कुरै नबुझ्ने, केही नबुझ्ने मान्छे हुनलाई परमेश्वरले हामीलाई बोलाउनु भएको होइन। तपाईँ र म, हामी सबैलाई परमेश्वरले बुद्धिमानी बन्नलाई बोलाउनु भयो। यद्यपि हामी भन्छ मेरो त दिमागै छैन। समझ शक्ति हामीमा खोलिन जरुरी छ, ज्ञान र विवेकले हामीलाई भर्न जरुरी छ। एफिसी 1 अध्यायको 4 पदले भन्छ, उहाँको प्रेममा पवित्र र निष्कलङ्क हौँ भनेर परमेश्वरले हामीलाई संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै चुन्नुभयो भनेर उहाँको वचनमा लेखिएको छ। ध्यानसँग बुझ्नुहोस् है, यो कुरालाई एकदम इम्पोर्टेन्ट छ, एकदम हाइलाइटेड कुरो बोल्दैछु म। संसार बनिनुभन्दा अगाडि, पृथ्वी आकारमा आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो अरे। एफिसी 1:4 उहाँले संसारको उत्पत्ति हुनुभन्दा अगाडि तपाईँ र मलाई चुन्नुभयो। भजन सङ्ग्रह 139:13-18 पढ्यो भने, म भयानक र अद्भुत रीतिले बनिएको छु, मेरो निम्ति तपाईँका विचारहरू कति महान छन् भन्ने कुराहरू त्यहाँ तपाईँ पढ्न पाउनुहुन्छ। त्यो त बालुवाको सङ्ख्याभन्दा पनि बेसी छ अरे परमेश्वरको विचार तपाईँ र मेरो लागि। यो वचनहरू सुन्दै गर्दाखेरि हाम्रो जीवनलाई एकचोटि निहालौँ, परमेश्वरको विचार हाम्रो निम्ति बालुवाको कणभन्दा माथि भएको छ कि छैन हाम्रो जीवनमा। तर बाइबलले भन्छ परमेश्वरको विचार चाहिँ तपाईँ अनि मेरो निम्ति बालुवाको कणभन्दा धेरै छ अरे। त्यति धेरै परमेश्वरले तपाईँ र मेरो निम्ति विचार गर्नुभएको छ। यसकारणले मेरा नबनिए, मेरो रचना नभए नै तपाईँले मलाई देख्नुभयो, मेरा नबनिएका हाडहरू, मेरा नबनिएका आकृतिहरू तपाईँले आफ्नो पुस्तकमा लेख्नुभयो भने उहाँको वचन नबनिएको छ। आज म यहाँ नानीहरू देख्छु, अनि नानीहरू जन्माउँदै गर्दा बाबाआमाले नसोचिकन पक्कै जन्माएको होइन होला। यो नानीहरू म जन्माउँछु, मेरो छोरो भयो भने यो नाम राख्छु, छोरी भयो भने यो नाम राख्छु, अनि यिनीहरूलाई म यसरी पढाउँछु, पढाउनुको लागि म यसरी अलिअलि खर्चहरू जुटाउँछु, अथवा मेरो आय यसरी बनाउँछु भनेर नै फ्यामिली प्लान भन्छ। अब मैले भनिहाल्नु त नमिल्ने हो अहिले नै, एउटै सन्तान नभएकोले यत्रो सिकायो भन्नुहुन्छ होला, तर त्यसलाई फ्यामिली प्लान भन्छ। परिवारको योजना गर्नुभयो, नानीहरू जन्माउनु भयो, त्यही भएर त तपाईँले दुईटा, तिनजना, चारजना जन्माएपछि बन्द गर्नुभयो, कतिले एकैजनामा बन्द गर्नुभयो। किन तपाईँले प्लान गर्नुभयो? नत्र भने त 18 भाइ छोरा जन्माउनुहुन्थ्यो होला। जसको छोरा उसकै धन, जसको भैँसी के अरे भैँसी उसकै वन, भन्दै जन्माएको छ, जन्माएको छ, हरेक वर्ष ह्याप्पी बर्थडे जन्माएको जन्मै गर्नुहुन्थ्यो होला। तर किन जन्माएन भन्दा हामीले हाम्रो नानीहरूको लागि पनि हामी सोच्छौँ। अब तपाईँ र हामीले त हाम्रो नानीको बारेमा 8 कक्षा पढ्दा त सोचेको हुँदैनौँ। हाम्रो नानीको बारेमा त हामी सानो हुँदाखेरि खेल्दै गर्दाखेरि त सोचेको हुँदैनौँ। तर जब मलाई त के लाग्छ भने 20 वर्ष तलका मान्छेहरूले कसैले पनि सोच्दैन होला, 20-22 वर्ष तलकोले। जब 25 कट्छ मान्छे, 25 कटेपछि 25 वर्षको उतापट्टिको उमेरको मान्छेले चाहिँ मेरो छोराछोरी जन्माएपछि म यसरी शिक्षा दीक्षा दिन्छु, यो नामहरू राख्नुपर्छ होला, यसरी मैले यसलाई सुविधा दिनुपर्छ होला, यसरी अनुशासन गर्नुपर्छ होला भनेर 25 वर्ष कटेपछिका मान्छेहरूले लगभग प्राय सोच्छन् जस्तो मलाई लाग्छ। अरू त घिन्ताङ नाताङ रमाइलो रमाइलो घमाइलो कोसीतिरैमा भन्दै गयो सेल्फी हानु होइन। बाफ्रे, हामी मान्छे भएर 25 कटेपछि सोच्छौँ मेरो छोराछोरीलाई यस्तो राख्छु भनेर भने बाइबलले भन्छ परमेश्वरले संसारको उत्पत्ति हुनुभन्दा अगाडि, before the earth was formed, संसार बनिनुभन्दा अगाडि तपाईँ र मलाई चुन्नु भयो अरे, फलाना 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 फलानालाई चाहिँ म मेरो राज्यमा बोलाउँछु। राज्यको बोलावटको बारेमा पनि एउटा गम्भीर वचन छ। भयङ्कर भोज तयार गरेर राज्यमा बोलाएको अरे, होइन मेरो त गोरु भर्खर किनेको कि जोत्नु छ, मेरो घरमा त पाहुना आएको छ भन्छ अरे, यसमा म गइनँ अहिले। तर संसारको उत्पत्ति हुनुभन्दा अगाडि परमेश्वरले तपाईँ र मलाई के चाहिन्छ, 25 वर्षको हुँदा के चाहिन्छ, 30 वर्षको हुँदा के चाहिन्छ, 50 वर्षको हुँदा के चाहिन्छ, 60 वर्षको हुँदा के चाहिन्छ, 100 वर्षको हुँदा बाँच्नेलाई के चाहिन्छ भन्ने कुरो परमेश्वरले अगाडिबाटै जान्नुभएको छ। आमेन। हामीलाई के आवश्यकता पर्छ, हामीलाई के कुराले साह्रो पारेको छ, साह्रो पार्छ भन्ने कुरालाई परमेश्वरले अघि बढेर नै जान्नुहुन्छ। परमेश्वर तपाईँ र मलाई पृथ्वीमा बनाउनु पर्यो अनि मेरो राज्यमा बोलाउनु पर्यो। जतिजनालाई क्रिस्चियन भनेर चिनिन्छ तिनीहरूलाई चाहिँ म गरिब बनाइदिनु पर्यो, तिनीहरूलाई चाहिँ म दुःख दिनु पर्यो, तिनीहरूलाई चाहिँ म कष्ट दिनु पर्यो, अनि जतिजना चर्चभित्र आउँछ तिनीहरूलाई चाहिँ म रोगी बनाइदिनु पर्यो भनेर परमेश्वरको योजना अवश्य पनि छैन। बाइबल हामी कम अध्ययन गरेको कारणले हुन सक्छ सायद हामी परमेश्वरको राज्यमा पुग्न सक्दैनौँ। यसकारण त म भन्ने गर्छु, यदि तपाईँले मलाई टपक्कै टिपेर लगेर कोरियामा लग्यो भने हामी के गर्छौँ? कोरियन भाषा सुन्न थाल्छौँ। टपक्कै टिपेर लगेर इन्डियामा लग्यो भने के सुन्छौँ? के सुन्छौँ सूर्य भाइ? हिन्दी सुन्छौँ। टपक्कै टिपेर लगेर चाइनामा राखिदियो भने के सुन्छौँ? चाइनिज सुन्छौँ। अमेरिकामा राखिदियो भने इङ्ग्लिस सुन्छौँ। त्यसरी नै तपाईँले मलाई टपक्कै टिपेर आत्माको दुनियाँमा लगेर राखिदियो, परमेश्वरको उपस्थितिमा लगेर राखिदियो भने नि परमेश्वरको कुराहरू सुन्छौँ। अमेरिकामा त हामीलाई कसैले टपक्कै टिपेर राख्दैन, स्वर्गमा कसले राख्छ टिपेर? परमेश्वरको उपस्थितिमा कसले टिपेर राख्ने भन्दाखेरि परमेश्वरले तपाईँसँग एउटा बाटो भर्याङ राखिदिनु भएको छ, त्यो चाहिँ पवित्र आत्मा परमेश्वर। अनि हामी परमेश्वरमा जिउँदैनौँ भने चाहिँ परमेश्वरको कुरा सुन्नु भनेको नि नाके बराबर भन्छ नि, मुस्किल नै नामुमकिन हे भन्दैन, मुस्किल मात्रै होइन, यो नामुमकिन हो। यदि हामी परमेश्वरसँग जोडिँदैनौँ भने उहाँको विचारहरू जान्न चाहिँ मुस्किल नै नामुमकिन हो। आज हामी किन सिरियस छैनौँ त विश्वासको जिन्दगीमा भन्दाखेरि हामी कहिले परमेश्वरलाई महसुसै गरेको छैनौँ नि त। परमेश्वरको छुवाई कस्तो हुन्छ, आत्माले भरिँदा कस्तो हुन्छ होला, एउटा सुपर नेचुरल पवित्र कुरो चाहिँ एउटा शान्ति बोकेको एउटा शक्ति चाहिँ तपाईँभित्र आउँदै गर्दाखेरि कस्तो फिलिङ हुन्छ होला भन्ने कुरालाई हामी मध्ये धेरैले महसुस नगरेको कारणले नै त हो नि हामीले सिरियस भएर अथवा एउटा लगावपूर्ण परमेश्वरको राज्यमा नलागेको। बाइबलले हामीलाई व्यापार गर भन्छ। हामी कतिजना भन्छौँ त्यसको त छरा पो दियो भन्छ, बाबा त्यसको चाहिँ छरा दियो हामीले जानेको बोल्न। हाम्रो दिमागले त्यति नै सिकायो हामीलाई, हाम्रो गल्ती त होइन, हाम्रो विवेक नखुलेको हो। त्यसको छरा फुर्ती लाउँछ भन्छौँ। त्यसले त दुई तले घर बनाएको छ र स्वाङ पार्छ भन्छ। परमेश्वरले तपाईँको हातलाई बाँध्नु भएको छ दुई तले घर बनाउनलाई? म त के भन्छु भने म पनि समझ शक्ति नखुल्दा त्यस्तै हो, धनीहरू भनेको त अब ती त्यस्तै हो नि भन्दै क्या म। तर होइन रहेछ। मैले कुरो बुझेँ बाइबलबाट, परमेश्वरले विश्वको सबैभन्दा धनी मानिसलाई पनि 24 घन्टा दिनुभएको छ र सबैभन्दा गरिब मान्छेलाई पनि 24 घन्टा दिनुभएको छ। परमेश्वरले बिल गेट्सलाई पनि 24 घन्टा दिनुभएको छ। 24 घन्टा परमेश्वरले एउटा खाना लाउन आउ आउ पर्ने, बिहान के खाउँ बेलुका खाउँ भन्ने मान्छेलाई पनि दिनुभएको छ। परमेश्वरले भेदभाव गर्नुभएको छ? छैन। परमेश्वरले धनीलाई पनि यही हावा दिनुभएको छ, यही घाम दिनुभएको छ, यही।
पनि देख्छ। अनि त्यो गरिब मान्छे खाना लाउन घाउ घाउ भएको मान्छेलाई पनि यही आकाश दिनुभएको छ, यही घाम दिनुभएको छ, यही जुन उसले हेर्छ, यिनै ताराहरूले हेर्छ। एकचोटि सोचेर हेर्नुहोस् त, धनी मानिसलाई परमेश्वरले 50 घन्टा दिनमा दिने, गरिबलाई चाहिँ 12 घन्टा दिएको भए हामी के गर्थ्यौँ होला? त्यही कारणले म गरिब भएको भन्थ्यौँ होला। 50 घन्टा दिएको भए त म धनी हुन्थेँ भन्छौँ होला। कसैले भनेको छ, हामी यहाँ भएको सबैलाई 10-10 लाख रुपियाँ सबैलाई दिनु हो भने नि, कोही मान्छेले त्यो 10 लाख एक महिनामा खाएर सक्छ अरे, कसैले एक वर्षमा खाएर सक्छ अरे, कसैले त्यो 10 लाखले 6 महिना पुऱ्याउँछ अरे, कसैले 5 वर्षसम्म पुऱ्याउँछ अरे, तर कसैले चाहिँ त्यो 10 लाखलाई 20 लाख बनाउँछ अरे। गल्ती कसको? परमेश्वरको के हाम्रो? होस्, यति चाहिँ स्वीकार्नु भयो हाम्रो भनेर होइन, ए अलिक सजिलो भयो मलाई, नत्र त यहाँ त अबको स्टेपमा के आउँछ भनेर हेरेको हो कि जस्तो लाग्दैछ। परमेश्वरले हामीलाई गरिब बन्नलाई बोलाउनु भएको अवश्य पनि छैन मण्डली, किनभने संसारको उत्पत्ति हुनुभन्दा अगाडिको परमेश्वरले हाम्रो निम्ति सोच्नुहुन्छ भने अब यसलाई म संसारमा ल्याइसकेपछि चाहिँ गरिब बनाउँछु भनेर परमेश्वरले कहिले पनि सोच्नु भएन। त्यो त हाम्रो कमजोरीको कारणले हामी गरिब भयौँ। हाम्रो पुर्खाहरूले त्यो स्टेपलाई चाल्न सकेन। अनि म प्राय गफको सिलसिलामा भन्ने गर्छु, 18औं शताब्दीतिर विराटनगरमा जुट मिल खोल्नुपर्छ भनेर चाहिँ कसको दिमागमा हालेको होला? आजभन्दा 300 वर्ष अगाडि उद्योग खोल्नुपर्छ भनेर चाहिँ उनीहरूको दिमागमा कसरी छिरो होला? हाम्रो बाउबाजे के गर्दै थियो 300 वर्ष अगाडि? एकचोटि सोचौँ त, 300 वर्ष अगाडि के गर्दैछ भनेर आजको 300 वर्ष पछाडि हाम्रा नातिहरूले सोध्यो भने के हुन्छ हामीले? लुगा। 300 वर्ष अगाडि मान्छेले उद्योग खोल्नुपर्छ, रोजगारी गर्नुपर्छ, उद्योगपति हुनुपर्छ भनेर सोच्थे। 1974तिर अमेरिकामा क्रान्ति आयो क्या, औद्योगिक क्रान्ति। त्यहाँनिर मान्छेले त्यति बेला मान्छेलाई उद्योग खोल्नुपर्छ, उद्योग विस्तार गर्नुपर्छ भन्ने कुराहरू थाहा थियो। तर त्यति बेला हाम्रो जिनमा छ नि, हाम्रो रगतमा, हाम्रो पुर्खामा नि यो कुरा छिरेको थिएन, किनभने हाम्रो पुर्खाले परमेश्वरको वचनलाई जान्न सकेको थिएन। तपाईँ र मैले परमेश्वरको लागि विश्वास गरेका छौँ तर बाइबल पढ्दैनौँ, यही हाम्रो कमजोरी। तपाईँ र मैले परमेश्वरलाई पछ्याएका छौँ तर वचनलाई अध्ययन गर्दैनौँ। जसले वचनलाई अध्ययन नगर्यो भने वचनको कुरै भेटिँदैन। अनि कतिजनाले स्टेजमा आएर हलेलुया हलेलुया मात्रै भनेर खान पुग्छ भन्छ। भडास पोखेको क्या त्यो, कहिलेदेखिको अब पोको हुन्छ नि, गुम्साएर राखेको, यहाँ आएर विस्फोट हुन्छ क्या घरिघरि। हलेलुया भनेर मात्रै चाहिँ खानु पुग्दैन भनेर भनिदिन्छ। बिचरा उसले अब कति पसिना बगाएको छ नि त, हुनु पनि बगाउनु पर्छ त, पसिना बगाउनु पर्दैन, पर्छ। तर कामले मात्रै मान्छे धनी हुँदैन। कामले धनी भन्यो भने त गधा संसारको सबैभन्दा धनी हुन्थ्यो होला, गोरु दोस्रो धनी, राँगा दोस्रो धनी। धन चाहिँ बुद्धिले सृजना गर्छ। आमेन। त्यसकारण बाइबलले भन्छ बुद्धि चाहिँ चाँदीभन्दा महत्त्वपूर्ण छ, बहुमूल्य रत्नभन्दा महत्त्वपूर्ण छ। अनि हाम्रोमा लिची खाना आउने मान्छे मध्ये म विचार गर्छु, 5%, 100मा 5% मान्छेले मात्रै बुद्धिको कुरो गर्छ, बाँकी सबैले है अर्को वर्ष नि मलाई राखिदिनु है, दुईटा बोट है गर्छ। बाफ्रे, त्यो ठुलो खालको फल्ने है भन्छ। तर 5%ले चाहिँ मलाई यसको बिरुवा दिनु है भन्छ क्या। बुझ्नुभयो? बुद्धिमानले चाहिँ बिरुवा मान्छ, मूर्ख त भन्नु हुँदैन। मूर्ख भन्नु भने त म अहिले एकछिनबाट बाहिर त जानै पर्छ म पनि। तर बुद्धि नपुर्याउनेले चाहिँ फल माग्छ, फल। अर्को वर्ष पनि यही बोटको है मलाई राखिदिनु है भन्छ। तर बुद्धिमानले 5%, हाम्रोमा लिची खान आउने मान्छे 5%ले मात्रै मलाई यसको बिरुवा दिनुहुन्छ। अहिले धेरैजना मान्छेलाई यो मैले बोल्दै गरेको सुनेर तिक्तता सिर्जना भइरहेको हुनसक्छ, बट्टा कुरो नगर्न 10,000 रुपियाँ चाहिएको छ मलाई भन्नुहुन्छ होला। तर तपाईँलाई म भन्छु 10,000 होइन, तपाईँ जसलाई अभावमा हुनुहुन्छ तपाईँलाई ज्ञान र बुद्धि चाहिएको छ, त्यो पनि परमेश्वरको वचन अनुसार। आमेन, हालेलुया।
उपदेशकको पुस्तक 11 अध्यायको 1 देखि 6 पदसम्म म पढ्छु, तपाईँले पनि हेर्न सक्नुहुन्छ। मैले यो बेङ्गलोर ट्रान्सलेसनबाट पढ्दैछु। तपाईँकोमा नेपाल बाइबल सोसाइटी ट्रान्सलेसनमा केही फरक अनुवादहरू भएको कारणले गर्दाखेरि बेङ्गलोर नेपाली ट्रान्सलेसनलाई म पढ्दैछु। यसको शीर्षकमा बुद्धिमान मानिसको चालचलन भनेर लेखिएको छ। शीर्षकमै बुद्धिमान मानिसको चालचलन भनेर लेखिएको छ। हुन त हामी पनि बुद्धिमानी नै ठान्छौँ आफैलाई, म आफै, तपाईँ आफै, सबै हामी राजै ठान्छौँ। तर हाम्रो दिमागले पुगेको छैन जस्तो लाग्छ। म आफै पनि बुद्धिको खोजीमा दिनरात भौतारिएको मान्छे हो। यहाँ यस्तो लेखिएको छ, विदेशीसित अन्नको व्यापार गर र समयमा नै तैँले त्यसको आम्दानी पाउनेछस्। मजाले सुन्नुहोस् ल, यो तपाईँको जिन्दगीलाई अझै यसले धेरै माथि पुर्याउँछ जस्तो लाग्छ यसलाई बुझ्यो भने। अब बुझिएन भने चाहिँ यसले तपाईँ र मेरो जिन्दगीलाई जहाँको तिनै राख्छ। विदेशीसित अन्नको व्यापार गर र समयमा तैँले त्यसको आम्दानी पाउनेछस्। दोस्रो पदले भन्छ, तेरो धन 7-8 किसिमको व्यापारमा लगा, किनभने देशमा कस्तो विपत्ति आइपर्ला तैँले जान्दैनस्। फेरि रिपिट गरिदिन्छु, विदेशसित अन्नको व्यापार गर र समयमा नै तैँले त्यसको आम्दानी पाउनेछस्। तेरो धन 7-8 किसिमको व्यापारमा लगा, किनभने देशमा कस्तो विपत्ति आइपर्ला तैँले जान्दैनस्। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी बर्साउँछ। रुख दक्षिणमा ढल्यो भने पनि अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यहीँ नै पडिरहन्छ। बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटानी गर्दैन। गर्भवती स्त्रीको गर्भमा शरीर बनिएको र जीवित आत्मा रहेको रहस्य त बुझ्दैनस्। त्यसरी नै सबै थोक सृजन हुने परमेश्वरको कामलाई तैँले जान्दैनस्। बिहान समयमा नै पिउँछ र बेलुकी साँझसम्म आफ्नो काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रो हुन्छन् होला भनी त जान्दैनस्। यो वचन पढ्दै गर्दाखेरि कुरो बुझ्यो भने यसले हाम्रो जीवनलाई यहाँदेखि नि यसरी माथि, अर्को स्टेप माथि, अर्को स्टेप माथि लाँदै जान्छ। यो वचन पढेदेखि मेरो सोच अलिकति बदलिएको छ। यो वचनलाई बुझेपछि मेरो सोच अलिकति परिवर्तन भएको छ। मान्छे कति बेला परिवर्तन हुन्छ? जब ऊ आफै भित्रबाट एउटा सोचलाई, सकारात्मक ऊर्जालाई लिएर मान्छेले बढ्न थाल्छ। नेगेटिभ, नकारात्मक कुराहरू मात्रै दिमागमा भर्यो भने मान्छे रोगी बिरामी हुन्छ। तपाईँले याद गर्नुहोस् कि धेरै जसो बिरामी मान्छेहरूमा गनगन गर्ने समस्या हुन्छ। आफैलाई कम्प्लेन, अर्कालाई कम्प्लेन, संसारलाई दोष लाउने कम्प्लेन धेरै जसो बिरामीमा हुन्छ, मैले अनुभव गरेको कुरो। अनि नेगेटिभिटीले चाहिँ हामीलाई बिराम बनाउँछ। हाम्रो क्रिएटिभनेसलाई, हामीमा भएको सृजनात्मक कुराहरूलाई चाहिँ नकारात्मक कुराहरूले चाहिँ नष्ट गर्छ। यहाँ यस्तो मजाले लेखिएको छ परमेश्वरको वचनले, विदेशसित अन्नको व्यापार गर। अब यो व्यापार गर्ने मान्छेहरू अहिले गाउँघरतिर अथवा नेपाली समाजमा चलेको चाहिँ के भने जागिर खानुपर्छ भन्ने कुरो छ। कसरी हुन्छ जागिर लाउनुपर्छ, कसरी हुन्छ यसलाई जागिर लाउनै पर्छ भन्ने हामी नेपाली समाजको चलन हो। एउटा घरको मात्रै म कुरो गर्दिनँ। तर जागिर खाएर कहिले पनि मान्छे धनी हुँदैन। यदि उसले आफ्नो रियल तलबलाई कन्भर्ट गर्ने भने उसले साधारण दाल भात खान पुग्छ, जीवनयापन गर्न पुग्छ। जागिरले मान्छेलाई एक किसिमले बुझ्ने भने अल्झाइ मात्रै दिन्छ उसको आयुभरि। जागिरले मान्छेलाई धनी कहिले पनि बनाउँदैन। महिनाको 5 लाख कमायो भने त्यो मान्छेले निकै गाह्रो पर्छ उस एउटा ठुलो रेसियोमा पुग्नलाई। 5 लाख जागिर खाने मान्छे भनेको नेपालमा लगभग लगभग 500 देखि 1000को बिचमा होलान्, त्यहाँदेखि उता छैन।
महिनाको 5 लाख कमाउने मान्छे जागिरको केसमा म कुरा गर्दैछु, यो मेरो एक्चुअल डाटा नमिल्न सक्छ। तर बाइबलले भन्छ व्यापार गर, अन्नको व्यापार गर। अन्नको भन्दै गर्दा तपाईँले हामीले सोच्नुपर्छ अरू अरू कुराको पनि विदेशसँग व्यापार गर, जसले हाम्रो देशको आर्थिक स्थिति नै बदल्छ यदि हामीले विदेशसँग व्यापार गऱ्यौँ भने। आज नेपालबाट गएका सामानहरूको कारणले गर्दाखेरि पनि केही समय निर्यात बढेको कारणले गर्दाखेरि हाम्रो देशमा भएको वैदेशिक मुद्राको सञ्चितको ब्यालेन्समा यसले सहयोग गरेको छ। यो कुराहरू बुझ्न हामीलाई कठिन छ। फेरि वैदेशिक मुद्राको सञ्चितले के हुन्छ डलर थुपारेर, मलाई त यहाँ 10,000 चाहिएको छ, धेरै कुरो नगर्नु भन्नुहुन्छ। मलाई त 1 लाख चाहिएको छ, धेरै ठुलो कुरो नगर्नु अहिले भन्नुहुन्छ। तर होइन, विदेशी त अन्नको व्यापार गर। तपाईँ र म सोच्छौँ त हामी किन गरिब छौँ? हामीले व्यापार गरेका छौँ? रोमी बहिनी कता छ? उसको दोकान छ त? व्यापार गरेको छैन भन्दैछ होइन। व्यापारले चाहिँ एउटा भनाइ छ क्या, व्यापार बराबर अपार भन्छ। जागिरको चाहिँ फेरि नराम्रो छ, जा अनि गिर। अब म म्यानेजर भएर यति बोल्दैछु भनेदेखि अब जागिरै नखाएको भए बोल्दा चाहिँ अप्ठ्यारो हुन्थ्यो। तैँले खाएको छैनस्, भेटाएको छैनस् कि अनि कुरो गर्दैछस् यहाँ, भेटाएको भए त तैँ कहाँ बोल्दै, चुइक्क बोल्दैन थिइस् नि भन्नु मिल्थ्यो। जागिरकै मान्छे भएकोले बोल्दैछु, बुझ्नु भएन। विदेशीसँग व्यापार, विदेशसँग व्यापार गर्नुपर्छ, बाइबलले हामीलाई सिकाएको यो। त्यसकारण पहिला पहिलाको समयमा इजरायलको सामानहरू निर्यात, अहिले पनि निर्यात हुन्छ। इजरायलबाट एकदमै अत्याधुनिक हतियारहरू निर्यात हुन्छ। इजरायलसँग यस्तो लेजर टेक्नोलोजी छ, आकाशमा उडेको मिसाइलहरू चाहिँ लेजर लाइट बल्दाखेरि झर्छ। अस्ति युद्ध हुँदै गर्दा हमाससँगको युद्धमा गाजाबाट आएको रकेटलाई चाहिँ लेजरले झारेको थियो। यताबाट एन्टी रकेट हान्दाखेरि चाहिँ ढिलो भएको थियो, तर लेजर लाइट छिटो भएको कारणले गर्दा लेजरले इजरायलले गाजाको रकेटहरू झार्न थालेको थियो। यति शक्तिशाली लेजर हुन्छ कि त्यो तपाईँहरू हाम्रो जिउमा पऱ्यो भने मासु सासु केही पनि हुँदैन, के अरे धुवा मात्रै चुस्स पारिदिन्छ। लेजर लाइट इजरायलले बनाएर बेच्यो। क्युए भन्ने देश छ बाइबलमा। क्युए भन्ने देशबाट चाहिँ इजरायलमा पहिला लडाइँको निम्ति खतरा खतरा घोडाहरू ल्याउँथ्यो। घोडा पनि अब काठमाडौँमा जानेले प्रायः देख्नु भएको छ, बलियो मोटो घोडा। पहाडमा हामीले देख्यौँ भन्नुहुन्छ कतिजनाले, पहाडमा मैले पनि देखेँ कि पहाडमा चाहिँ अलिक जुफेरे किसिमको घोडाहरू बढी देखेँ। अनि भिडियोतिर पनि देख्छु म, खतरा खतरा घोडाहरू, एकदमै चिल्लो चिल्लो मोटो मोटो घोडाहरू। त्यसको छेउमा उभ्दा पनि एक किक दियो भने त भन्ने सोच पहिला आउँछ मान्छेलाई। त्यो क्युए भन्ने देशबाट चाहिँ घोडाहरू बैठारी गरिन्थे भनेर बाइबलमा लेखिन्छ। मिश्रमा चाहिँ क्युएबाट घोडाहरू ल्याउँथे। भन्नुको मतलब त्यति बेला पनि विदेशमा एक किसिमको व्यापारहरू थियो। सोलोमनको समयमा, राजा सोलोमनको समयमा इजरायलबाट अनाजहरू विदेशमा लगेर बेचिन्थ्यो। म तपाईँलाई भनिदिउँ, योसेफको समयमा अनाजहरूको व्यापार भएको थियो। योसेफको समयमा मिश्रबाट अरू सबै देशमा अनिकाल लाग्दै गर्दाखेरि चाहिँ अनाजको व्यापार भएको थियो। यसले गर्दाखेरि चाहिँ अर्थतन्त्र बलियो भएको थियो। राजा सोलोमनलाई परमेश्वरले बुद्धि दिएको कारण उसले अनगिन्ती धन सम्पत्तिहरू थुपारेको थियो। अनि त्यो धन सम्पत्ति थुपारेको कारणले गर्दाखेरि चाहिँ इजरायलमा चाँदीको गन्ती नै थिएन, त्यो समयमा चाँदीको भ्यालु नै थिएन। अहिले कसैले हाम्रो घरमा चाहिँ, मेरो घरमा चाहिँ नि ताँबाको चाहिँ के अरे झर्के थालहरू छ क्या, हेर्न आउन भन्यो भने आउँछौँ हामी? त्यो सबैको घरमा छ नि। मेरो घरमा चाहिँ स्टिलको थालमा म भात खान्छु, एकचोटि हेर्न आउने थालमा देखाउँछु भन्यो भने आउँछ, चासो लाग्छ, हो र स्टिलको कस्तो हुन्छ होला है भन्छौ र। सबैको घरमा चाहिँ किन आउनु त्यो? इजरायलमा चाँदी त्यस्तै भएको थियो सोलोमन राजाको पालोमा, चाँदीको गन्ती नै थिएन, किनभने व्यापार यति धेरै भएको थियो, बाहिरको सबै पैसा देशमा आइसकेको थियो।
त्यसकारण बाइबलले भन्छ विदेशसँग व्यापार गर। आज बाइबलले कसलाई भन्दैछ यो भन्दा तपाईँ अनि मलाई भन्दैछ। विदेशसँग सकिएन भने नि उता छिमेकीसँग त गर्नु पर्यो, छिमेकीसँग सकियो भने अलिक तलतिरको बजारसँग सकिन्छ, अलिक बजारसँग सकियो भने अर्को जिल्लासँग सकिन्छ, एउटा जिल्लाबाट एउटा प्रदेशमा सकिन्छ, प्रदेशबाट राजधानीसम्म सकिएला। अनि त्यो व्यापार गर्दै जाँदा अनि मात्रै हामी विदेशसम्म व्यापार गर्न सक्छौँ। अहिले पनि नेपालको सागहरू कतार पठाउँछ मान्छेले, नेपालमा उत्पादन गरेको गाजर मुलाहरू अझै पनि कतारमा पठाउँछ, मैले देखेको छु भिडियोमा है। भनेपछि यो असम्भव कुरो बाइबलले हामीलाई भनेको छैन, तर बाइबलमा हामीले ध्यान नदिएको कारणले यस्ता कुरा हुँदै गर्छ नि भनेको कारणले गर्दा हामी पछि परेका छौँ। र आजको 300 वर्ष पछाडि हाम्रा नातिहरूले फेरि यस्तै क्वेसन रेज गर्यो भने त्यो बेलाको बाजे हामी पनि हुनेछौँ, बोजू हामी पनि हुनेछौँ, हामी शर्ममा पर्नेछौँ। दुई पदले भन्छ तेरो धन 7-8 किसिमको व्यापारमा लगा। अलिकति कमायो कपलक्कै, अलिकति कमायो कपलक्कै, अलिकति कोही घडाघुडुक अलिअलि बेचेको पैसा आयो कपलै। बिउ चाहिँ छर्नुपर्छ, बिउ चाहिँ खायो भने नि खत्तम हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डली तपाईँले नजानेको कारणले मैले भनेको छैन, तर यहाँनिरसम्म शक्ति पुर्याउन नपुगेका हुन सक्छ, यो कुरालाई म जोड्न चाहन्छु। धेरैजना गरिबहरू त नभन्नु पर्ने, हामी धेरै नै छौँ होइन, हामी गरिब छौँ भन्दै गर्दाखेरि लजाउनु हुँदैन, तर हामी कसरी गरिबीबाट माथि उठ्ने भन्ने विषयमा म परमेश्वरको वचन अनुसारै भन्दैछु। किनभने परमेश्वरले मैले अघि पनि भने यूहन्ना 10:10 भन्छ, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आएको। अनि प्रभु येशूले भन्नुभयो म चाहिँ तिमीहरूले जीवन पाऊ र त्यो प्रशस्त मात्रामा पाऊ भनेर आएँ भन्नुहुन्छ। यिर्मिया 29:11 पद, जुन योजना मैले तिमीहरूको लागि बनाएँ त्यो तिम्रो उन्नतिको लागि बनाएँ, तिम्रो नोक्सान या हानिको लागि होइन। हेर्नुहोस् त परमेश्वरको वचनमा कस्तो शक्तिशाली कुरा लेखिएको छ। परमेश्वर तपाईँले मेरो उन्नति चाहनुहुन्छ, तपाईँले मेरो सफलतामा परमेश्वर खुसी गर्नुहुन्छ। मैले सुनेको संसारमा यदि कोही सफलतामा जेलस हुँदैन भने, ईर्ष्या गर्दैन भने, आरिस गर्दैन भने त्यो चाहिँ बाबुआमा अरे क्या। छोराछोरीको सफलतामा बाबुआमा जहिले खुसी, जहिले खुसी बाबुआमालाई छोराछोरीको सफलतामा। त्यसरी नै हामी पनि परमेश्वरको छोराछोरी हो, हाम्रो सफलतामा परमेश्वर सधैँ खुसी। हालेलुया। जब तपाईँ र म सफल व्यक्ति बन्छौँ, यसले परमेश्वरको महिमालाई बोकेर ल्याउँछ। मसँग केही पनि छैन प्रभु, मसँग, मैले अस्ति पनि भनेको थिएँ, म चाहिँ केही जान्दिनँ, केही छैन, केही नै होइन, मलाई वडा अध्यक्ष बनाउनु त भनौँ भने आफ्नै घरकोले पनि भोट हाल्दैन, अनि मलाई किन दोष गर्नु? आफ्नै घरकोले भोट हाल्नेछ भने त के गर्ने? म केही पनि जान्दिनँ, केही पनि बुझ्दिनँ, केही छैन, म त केही छैन, मलाई देशको प्रधानमन्त्री बनाउनु त भन्दा बनाउँछ कसैले? घरको व्यवहार त दिँदैन के प्रधानमन्त्री बनाउनु, छोरी दिँदैन हौ खगेन्द्र भाइ, केही छैन भन्नु भने नि अहिले अब म त केही छैन, गरिब छु, अनि अब त्यस्तो खासै केही वास्ता पनि लाग्दैन भनौँ भने ए गयो। बाटोहरूले चाहिँ सेटिङ पनि मिलाउँदो रहेछ है घरमा, ठ्याक ठ्याक सबै क्या बोलीचालीमै ट्याक्क पारेर लगभग उसले भनेका सबै कुराहरू यसपालिको चाहिँ के अरे घुमाइ पनि लगभग कुन देशमा जाउँ, देश अहिलेसम्म हाम्रो गाउँघरमा त देशै छान्ने त चलन छैन, तर पोखरा जाउँ कि कहाँ ट्याक्कै सेटिङ मिलाउँदो रहेछन्। अनि छोरी मान्छेको फेरि सुनाइ कमजोर, जे कुरो भन्यो त्यही पत्याउँछ। मान्छे भन्ने चिजलाई मैले अध्ययन गरेको कि झुटो चाहिँ कुरो गर भन्दा एक एक शब्दमा पत्याउँछ ल, साँचो कुरो गर भने पत्याउँदै पत्याउँदैन। झुटो बोल्नुहोस् कि ठ्याक्कै पत्याउँछ, अस्ति किन यसो भनिस् त यही हो। छोरी मान्छेको सुनाइ कमजोर हुन्छ, केही गफसफ लाग्यो भने मक्खै पर्न सक्नुहुन्छ, किन त तपाईँको नेचरै त्यस्तो हो कि अब त्यसमा कसैको दोष छैन। दाजुभाइ हामी छोरा मान्छेको हेराइ कमजोर हुन्छ, त्यही भएर त अलिक मजाले मेकअप गरेर ठिमिक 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 गरेर हिँड्नुभयो भने हाँस्दै बसिरहेको हुन्छ, गर्दै एक्सप्रेसन दिँदैन, किन भन्दाखेरि उसको हेराइ कमजोर छ। 7 व्यापार तपाईँलाई मलाई व्यापारमा चाहिँ हाम्रो धन खर्चिनु भन्छ बाइबलले, तर हामी के गर्छौँ? जम्मा एउटा व्यापार गऱ्यो भनेदेखि बाफ्रे बाफ्रे बाफ्रे, लगभग संसारको एसियाको चाहिँ म ठुलै व्यापारी हुँ, मेरो जति दिमाग खसेको छैन, लगभग मलाई यो व्यापारमा चाहिँ अरू कसैले सिकाउन सक्दैन, मैले जे गर्दैछु त्यो संसारको सबैभन्दा राम्रो गर्दैछु भन्ने दिमागले हामीलाई धोका दिन्छ। त्यो कसैभित्र हुँदैन, आफैभित्र हुन्छ। फेरि त्यो हाम्रो शत्रु दिमाग हो। मैले सुनेको छु संसारका धनी मानिसहरूले नि एउटै मात्रै व्यापारमा हात हालेको छैन। धनीहरूको एउटा नियम छ, कमसेकम पनि 5वटा व्यापारमा हात हाल्नुपर्छ अरे। एउटाले भएन अर्कोले हुन्छ, अर्कोले भएन अर्कोले हुन्छ, एउटामा घाटा भयो अर्को दुईटाकोले कभर गर्छ। अनि बाइबलले भन्छ 5 मात्रै होइन, 7-8 किसिमको व्यापारमा तेरो धन लगा। हाम्रो धन कहाँ छ आज? हामीले विचार गर्नुपर्ने कुराहरू छन्। हामी किन कटानी गर्दैनौँ भन्दा हामीले रोपेको छैन, सिधा भाषा यो। हामीले हाम्रो रुपियाँ पैसालाई आम्दानी हुने ठाउँमा लगाएको छैनौँ। अनि हामी त्यो नभएपछि हामी आम्दानी हुँदैन, आम्दानी नभएपछि अभाव हुन्छ, अभाव भएपछि हामी गनगन गर्छौँ। अनि बाइबलमा लेखिएको छ, बतासको विचार गर्नेले कहिले छर्दैन अरे। यसो बिउ बोकेर यसो एक हल गोरु लिएर गयो, पानी आउला जस्तो छ, मकै नछरी फर्क्यो। फेरि भोलिपल्ट गयो, फेरि यसो हेर धुम्म पो होला जस्तो छ हौ आज त भनौँ, फर्क्यो। पर्सि गयो, आज त घाम कडा छ, बेलुका त कन्फर्म पानी भनौँ, फर्क्यो भने के हुन्छ? बिउ छर्ने बेला टर्छ क्या, अनि बेसमयमा छरेको बिउ चाहिँ काम दिँदैन। त्यसकारण बाइबलमा भन्छ बतासको विचार गर्नेले कहिले पनि छर्दैन। भन्नुको मतलब तपाईँ र म जब केही कुरो गर्नलाई खालि विचार मात्रै गर्छौँ नि, विचार गर्दा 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 लास्टमा हाम्रो विचारले हामीलाई गलाएर केही गर्नै दिँदैन। यही विचारलाई चलाएर मान्छे कहाँ पुगिसक्यो? यही विचारले मान्छेलाई केही गर्नु दिएको छैन। अर्को कुरो, बादलमा नजर राख्नेले कहिले काट्दैन। अब पानी पो पर्ला जस्तो छ त ठुले, धान काट्नु र पानी आउला जस्तो छ काट्नु र आज भन्दै बसेको भए नि त्यो हाम्रो 67 सालको धान पनि ती झरेर उम्रिरहेको हुन्छ होला। आउँछ भने पनि अब मिलाएर गर्नु पर्यो। अब पर्दै गरेको देखेर काट्ने होसियारी हुने कुराहरू आफ्नो ठाउँमा छ, तर आज पनि होला जस्तो छ, भोलि पनि यस्तो होला जस्तो छ, पर्सि पनि यस्तो होला जस्तो छ भन्यो भने चाहिँ यसले हामीलाई धोका दिन्छ। बाइबलले भन्छ स्त्रीको गर्भमा बनिँदै गरेको शरीरको रहस्य त जान्दैनस्। त्यो शरीरभित्र आत्मा हुन्छ, त्यो आत्मामा त परमेश्वर अटाउनुहुन्छ, त्यो कुरो तैँले बुझ्दैनस् भन्छ बाइबलले। परमेश्वर कत्रो हुनुहुन्छ भनेर सोध्नुभयो भने चाहिँ बाइबल यशैया पढ्नुपर्छ। स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान, ल भन् तैँले मेरो निम्ति कस्तो बस्ने ठाउँ बनाउँछस्, कत्रो चाहिँ बनाउँछस्। स्वर्गमा सिंहासन, पृथ्वीमा पाउदान बनाउने खुट्टा कत्रो छ परमेश्वरको, पृथ्वी यसरी राख्ने खुट्टा, त्यत्रो महान परमेश्वर पनि हाम्रो हृदयमा अटाउनुहुन्छ। आमेन। गर्भवती स्त्रीको शरीर बन्दै गरेको रहस्य त बुझ्दैनस्, त्यो शरीरभित्र आत्मा बनेको रहस्य बुझ्दैनस्, त्यो आत्माभित्र परमेश्वर अटाउनुहुन्छ। हाम्रो आत्मा त्यति विशाल छ। स्वर्गमा खुट्टा नअटेको परमेश्वरको आत्मा चाहिँ हाम्रो स्वर्गमा खुट्टा नअटेर पृथ्वीमा राख्नुपर्ने परमेश्वरको खुट्टा पनि हाम्रो आत्मामा अटाउँछ। हाम्रो आत्मा त्यति विशाल छ। त्यसकारण त यो रहस्य जान्दैनस् भने बिहान तैँले छर्नु, दिउँसो पनि तैँले छर्नु, साँझसम्म तैँले काम गर्नु, किनभने कुन बेला छरेको सफल हुन्छ त्यो जान्दैनस् भने परमेश्वरको वचनले भन्छ। हालेलुया। अब हामी मेहनत गर्न नछोड्ने हो। यसको मतलब हामीलाई परमेश्वरले मेहनती हुनलाई बोलाएको छ। ओ प्रभु, हालेलुया, हालेलुया, प्रभु हालेलुया, मेरो धान फलोस् भनेर म अन्य भाषामा प्रार्थना गर्दैछु आज। ओ राखा बासेटे, हालेलुया, मेरो धान अब बढ्नुपर्छ। रोपेको छैन। यो चाहिँ सबै धोकाहरू हो।
बुद्धिमान मानिससँग नि बाइबलले दिएको, उपदेशकले दिएको आउटलाइनहरू म भनिदिन्छु। विदेशसित अन्नको व्यापार गर भनेको छ, सातवटा किसिमको व्यापारमा आफ्नो सम्पत्ति धनलाई लगा भनेको छ, निरन्तर परिश्रम र मेहनत गर भनेर भनेको छ बाइबलले। निरन्तर एकदम मेहनत र परिश्रम गर्नुपर्छ, बिहान बेलुका साँझसम्म परिश्रम गर भनेको छ। त्यसकारण काम गर्ने मान्छेलाई अल्छेको ग्रुप मिलेर नहप्काउनु होला, यो मान्छे त कति काम गरेको भनेर उसलाई दिएको छ काम गर्नलाई। रणनीतिक व्यवसाय वृद्धिको योजना तपाईँ र मसँग हुनुपर्छ। मैले अघि पनि भने, यदि कामेले मात्रै संसार धनी हुन्थ्यो भने गधा एक नम्बर धनी, गोरु दोस्रो, राँगा तेस्रो हुन्थ्यो। हामीभन्दा बेसी उनीहरूले बल गरेका छन्। तर रणनीति हुनु पर्यो तपाईँ मेरो काममा। जुन कुरो उत्पत्ति 30 अध्यायको 31 देखि 43 सम्म पढ्दा थाहा हुन्छ, याकुबले आफ्नो सम्पत्ति बढाउनलाई योजना गरेको छ, रणनीति बनाएको छ, स्ट्राटेजी बनाएको छ, अब मेरो सम्पत्ति यसरी म बढाउँछु भनेर। बाइबलले सम्पत्ति बढाउनेलाई लोभी पापी भनेको छैन, तर बढाएर सम्पत्तिलाई सही सदुपयोग नगर्नेलाई चाहिँ बाइबलले साह्रै नराम्रो कुराहरू पनि भनेको छ, नरकमै जान्छ जस्तो पनि भनेको छ। त्यस कारणले गर्दाखेरि बढाउनुहोस्, तर बढ्दै जाँदाखेरि परमेश्वरको महिमा पनि गर्दै जानुहोस्। बुद्धिको खोजी हामीले गर्नुपर्छ भनेर बाइबलले सिकाएको छ, किनभने बुद्धिमानले व्यापार गर्छ भन्ने शीर्षकमा मैले तपाईँहरूलाई भन्दै जाँदाखेरि हितोपदेश 2 अध्यायको 1 देखि 6 पदसम्म पढ्नुभयो भने गजबको कुरो लेखिएको छ। 3 अध्यायको 13 देखि 20 पदसम्म पढ्नुभयो भने गजबको कुरो लेखिएको छ। 3 अध्यायको 19 र 20 पदमा चाहिँ मलाई साह्रै मजाको कुरो लाग्छ। कसैसँग खोलेको छ भने हितोपदेश 3 अध्यायको 19 र 20 पढिदिनुहोस्, म टुङ्ग्याइहाल्छु त्यस पछाडि।
मानिसको भाग्य पशुको झैँ हुन्छ, ती दुवैको एउटै
एक मिनट, एक मानिसको हितोपदेश 3 अध्यायको
मानिसको भाग्य पशुको झैँ हुन्छ। ती दुवैको एउटै कर्ताले प्रतीक्षा गरिरहन्छ। एउटा त्यसरी मर्छ, अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ।
हितोपदेश 3 अध्यायको उपदेशक पढ्नु हो कि जस्तो लाग्यो।
बुद्धिमानले नै परमप्रभुले बुद्धि खोज्नु जगहरू बसाल्नुभयो। समझशक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलले तलतिर शीत झारे।
गजबको कुरो लेखेको छ यहाँ, गजब, एकदम गजबको कुरो लेखेको छ। 19 पदले भन्छ, बुद्धिले नै परमप्रभुले पृथ्वीका जगहरू बसाल्नुभयो, समझ शक्तिले उहाँले आकाशलाई त्यसको ठाउँमा राख्नुभयो। उहाँको ज्ञानले गहिरा सागरहरू फुटी निस्के र बादलले तलतिर शीत झारे। कस्तो शक्तिशाली कुरा छ, जब हाम्रो समाजले यसलाई पक्रिन्छ अनि मात्रै थाहा पाउँछ यसको रहस्य।